नमस्कार, हाम्रो पात्रोमा स्वागत छ यहाँलाई।
नमस्कार।
आज त कुशे औँसी, अनि आज हामी यही कुशको बारेमा कुरा गरौँ न त।
यो दिनको त खास महत्व छ, विशेष गरी कुश भित्र्याउने चलन छ नि आज।
हो नि, सुन्दै आएको। हाम्रो जानकारीमा एउटा श्लोक पनि रहेछ हैन, कुशको महत्व दर्शाउने?
छ, एकदमै सान्दर्भिक श्लोक छ। यस्तो भन्छ, स्नाने दाने जपे होमे स्वाध्याय पितृकर्मणि करौ सदर्भौ कुर्वित तथा सन्ध्याभिवादने।
ए, भनेपछि त नुहाउँदा, दान गर्दा, जप, होम अनि स्वाध्याय गर्दा।
हो, अनि पितृकार्य गर्दा पनि, यहाँसम्म कि सन्ध्यावन्दन गर्दा पनि कुश चाहिने रे।
ओहो, भनेपछि त हिन्दू परम्परामा यसको प्रयोग एकदमै व्यापक रहेछ त।
एकदमै। देवकर्म र पितृकर्म मतलब दुवैमा अनिवार्य छ यो वनस्पति।
देवकर्म र पितृकर्म दुवैमा।
देवताको पूजाआजा होस् वा पितृहरूको श्राद्ध, कुश चाहियो नै। यसले नै देखाउँछ यसको धार्मिक गहिराई कति छ भनेर।
अनि यो कुशे औँसीकै दिन, जुन औँसी भनेको त चन्द्रमा नदेखिने अँध्यारो रात हो हैन, यही दिन चाहिँ किन कुश घरमा ल्याउनु पर्ने, केही छ त्यस्तो?
औँसी तिथिहरू पितृकार्यसँग बढी जोडिएको हुन्छ होइन, अनि कुश यति पवित्र वनस्पति।
त्यही भएर होला।
हो, सायद त्यही भएर होला। फेरि श्रीमद् भागवत गीता, गरुड पुराण, अथर्ववेद, विष्णु पुराण जस्ता ठूला ग्रन्थहरूमा पनि यसको महिमा गाइएको छ।
पुराणहरूमा पनि?
उल्लेख छ।
यो त भयो धार्मिक कुरा, तर जानकारीमा एउटा अलि फरक त्यो ऐतिहासिक जस्तो प्रसङ्ग पनि रहेछ नि, पाठशालाको परीक्षावाला।
त्यो रमाइलो छ। परापूर्वकालमा गुरुकुलमा शिष्यहरूको परीक्षा लिँदाखेरि उनीहरूलाई खाली हातले कुश काट्न लगाइन्थ्यो रे।
के गर्थे रे?
कुश त धारिलो हुन्छ नि।
हो त, हातै काट्ला नि।
हो, अनि जसले हात नकाटिकन भेला पार्न सक्यो उसलाई चाहिँ अब्बल मानिन्थ्यो।
ए, भनेपछि ज्ञान मात्र होइन, सिप, सावधानी, धैर्य सबै कुराको परीक्षण हुने भयो।
त्यस्तै देखिन्छ। यो धारिलो घाँस, जसलाई वैज्ञानिक नाममा एराग्रोस्टिस साइनोसुरोइड्स भनिन्छ, यो नेपालमा तराईदेखि पहाडसम्मै पाइन्छ।
अनि यसको जराबाट औषधि पनि बन्छ भनिएको छ है?
त्यो पनि उल्लेख छ। जराबाट विभिन्न औषधि बनाइन्छ अरे।
भनेपछि धार्मिक, सांस्कृतिक मात्र होइन, औषधीय महत्व पनि भयो। अनि अर्को एउटा के अलि वैज्ञानिक जस्तो सुनिने कुरा पनि छ नि, विकिरणवाला?
हो, त्यो पनि उल्लेख छ। एउटा वैज्ञानिक प्रयोग गर्दा एक मुठी कुशलाई विकिरण भएको ठाउँमा राख्दा त्यो कुशले सबै विकिरण आफूतिर सोच्नुको सट्टा अन्त्य मोडिदियो रे।
ए हो र, भनेपछि यसले रेडिएसन छेक्छ भन्ने जस्तो।
त्यस्तै सुनिन्छ। अब यो कति प्रमाणित हो त्यो त थप खोज्नु पर्ला, तर यसले के सङ्केत गर्छ भने हाम्रो परम्परामा कुशको प्रयोग पछाडि यस्तै केही वैज्ञानिक कारण पनि थिए कि।
हुन सक्छ, किनभने त्यो दाहिने हातको साइली औँलामा कुशको औँठी लगाउने चलनबारे पनि त उल्लेख छ नि।
छ, त्यो त धेरैले लगाउँछन् पनि कर्म गर्दा।
त्यसले चाहिँ के गर्छ भनिएको छ?
त्यसले चाहिँ वातावरणमा भएको नराम्रो तरङ्गहरू, विकिरणहरूलाई निष्क्रिय पार्छ भन्ने विश्वास छ। यसको वैज्ञानिक आधार पनि छ भनिएको छ।
विश्वास र विज्ञान दुवै।
हो, त्यस्तै किसिमले उल्लेख गरिएको छ, तर विस्तृत वैज्ञानिक व्याख्या चाहिँ दिएको छैन है।
कुश एउटा सामान्य घाँस मात्रै रहेनछ, यसको त कति धेरै आयाम रहेछ, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, औषधीय अनि अलिअलि वैज्ञानिक चासो पनि।
हो त नि, एउटै वनस्पतिमा यति धेरै पक्ष जोडिनु आफैमा रोचक कुरा हो। पवित्रता छ, उपयोगिता छ, परम्परा छ, अनि अलिकति विज्ञानको कुरा पनि उठ्या छ।
समय पनि लगभग सकिन लाग्यो। आजलाई हामी बिदा माग्छौँ। अर्को पटक फेरि भेट्ने वाचासहित नमस्ते।
नमस्ते।